नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई। कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्।
धुलिखेल बर्दिवास राजमार्ग। यो राजमार्गको नाम बीपी राजमार्ग हो। यो सडक 158 किलोमिटर लामो। विश्वेश्वर प्रसाद कोइराला 2016 साल जेठ 13 गते प्रधानमन्त्री हुनुहुँदा उहाँको करिब 20 महिनाको कार्यकालमा यो बाटोको सर्वे भएको थियो। तर 2017 साल पुस 1 गते प्रजातान्त्रिक सरकारको अपदस्थसँगै यो बाटो बन्ने प्रक्रिया अवतन्त्र पुनर्स्थापनापछि जापान सरकारले यो बाटो बनाउनमा सहयोग गर्यो। बाट सहयोगमा पाएका कल कारखाना, उद्योग, बाटोघाटो संरक्षण गरेर राख्न भने सकेन नेपालको पनि दायाँ बायाँ भित्ता फोरेर भारवहन क्षमताभन्दा बढी भारयुक्त सवारी साधन चलाएर बीपी सडकको सौन्दर्य मास्ने काम। बीपी सडक निर्माणसँगै काठमाडौँसँग नजिकिएको जिल्ला हो रामेछाप। खुरकोटदेखि 14 किलोमिटर मोटर बाटोमा सदरमुकाम मन्थली पर्दछ। यो बग्दै गरेको फाँटमाथि गाउँबस्ती, गाउँबस्तीमाथि राता नाङ्गा डाँडाहरू। यो रामेछाप सदरमुकाम मन्थली हो। मन्थलीकै सिरानमा पर्ने यो रातो डाँडा। मन्थलीबाट यहाँ आउन करिब आधा घण्टा जति लाग्छ। खेतराज चापागाई हुन् यिनी। आफ्नै उमेरकी श्रीमतीसँगै बुढ्यौली जीवन बिताइरहेका छन् यही पुर्ख्यौली घरमा। भारतको विभिन्न ठाउँमा 22 वर्षसम्म काम गरेर सम्पूर्ण वंश बिताए।
बन्दै गएका छन्।
के खाएको? छ्याङ।
यो सबै बस्ती माझीको किपट थियो।
मन्थली घाटमा अनि फेटा बाँधेर लङ्गौटी लाएर लट्ठी टेकेर दुईटा माझी राजाका अगाडि गएछन्।
अँ
अनि जिम्माले यति किपड माग्नु भनेर एकदम आउँदो गराएछन्।
अँ
अनि सरकार हामीले मन्थली घाट चलाए बापत किपड पाऊँ भनेछन्।
अँ
कति चाहिन्छ? प्रभु बाहुनी खोलो विश्वामित्रको पहरो लहरे बर सुनगाडेको ढुङ्गो डाँडा पोखरी डाँडै डाँडा कोका खोलो रनजोर सोकजोर ढुङ्गेश्वर भीमेश्वर भैँसेश्वर कुणार कुनाउरी बोक्सेको पहरो तामाकोशी पूर्व। यति किपड पाए बापतमा मन्थली राजघाटमा 3 डुङ्गी 6 डोरी 12 बहना हरसम खाली गर्ने छैनौँ, खाली गरेमा जङ्गी ऐन बमोजिम सजाय भोग्नेछौँ भन्ने पट्टा लिएका। जसले पनि डुङ्गाले माझी भनेपछि
जम्मै
अँ
सरले ल्याउनु पर्ने। अनि त्यतिखेर
जम्मै माझीकै पर्छ त्यसो भए।
सब
जम्मै किपड माझी हो। अहिले माझीले अनि राजाले सोधेछन्, झारा मिना माग्छौ कि किपड थाम्न माग्छौ भनेछन्।
अँ अँ
जिम्माले भनेछन्, मारा न धुरीको 8 पैसा कहाँ पाउनु तिरो, जग्गा जोत्न राजा आउँदैन, हामीलाई चाहिँ हजुर झारा मिना होस् किपडबाट किनबेच रैकर होस् भनेपछि जिम्माले सन्किहाल्यो। अहिले किनबेच भयो, नत्र यो माझी यहाँ आउँदा टाका टोका दही दुध घिउ खसी बोका कुखुरा परेवा जम्मै लाने माझी हाम्रो किपड भनेर पहिला पहिला।
पहिला हेर्नु त।
अब अहिले त रैकर हो।
माझी बस्तीका युवाहरूको एउटै गन्तव्य बनेको छ मलेसिया, साउदी, कतार, दुबई। 78 वर्षीय खेतराजको रोजगारीको थलो पनि विदेशी भूमि नै थियो।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला।
यो गीत खेतराजको दिनमा पनि त्यत्तिकै लोकप्रिय थियो। आज पनि खेतराजको मुखमा आफ्नो जवानीका दिनका साहिलीको कथा कण्ठस्थ छ।
7 सालमा एउटा सबै निस्किएको थियो क्या। साइलो साइली भन्ने धेरै छोरा भएपछि अनि साइलाले भन्थ्यो, दसैँ तिहार मान्न भनी घर बिदामा आएँ, जानलाई अलिअलि लुगा फाटो ल्याएँ, साउ सबै बाँकी बसे जग्गा छैन चोखो, आजै पुछु कुल्ली खाना साइली ल्याउ पुवाको पोको, बस साइली घरैमा तिमी, जान्छु म त मलाए छाउनीमा, साउ तिर्न नपुर्याई पैसा म त अब केही गरे आउँदिनँ, घुमीफिरी जाडो आउला थाङ्ना थारा टाले, तेल किन्नलाई पैसा छैन ढोडो झिक्रा बाले, जे गरेर भए पनि नमारे है पेट, केही नलाग्दा कानकी ढुङ्ग्री बन्दकीमा बेच, बस साइली घरैमा तिमी, जान्छु म त नेपालको सीमा नै काटेर, झोरी पारी नहाँसुन् साइली तिमी हिँड्नु दुई चुल्ठा बाटेर भनेर।
हुन्छ।
अनि तोतामाको मुना चाहिँ सलसलाउँदो ठिटो, बसन्तका आँकुरा चाहिँ माया लाग्दो मिठो, कठेबरी लागो बाटा लाउरे झोला बोकी, यही बेलामा बुढो घाममा पिर परेर हो कि, जताततै अँध्यारो छाया नेपालको सुनौली छातीमा, चुडिएर हुकुमी साङ्लो त्यो नेपाली रुँदैछ पार्टीमा भनौँ। साइलो गयो, चिठी एउटा पठाउँछ, अनि साइली उत्तर लेख्छ, दसैँ तिहार के अरे छुट्टिएर बस्नु पर्यो हामी दुवै जोडी, जागिर खान जानुभयो घरबार छोडी, मरे जिउँदो थाहा छैन भन्थे सधैँभरि, यसैपाला चिठी आयो भेटे झैँ गरी, यतातिर सन्चै छौँ हामी, रक्षा गरून् हजुरलाई दुर्गा माई, एउटा चिठी पठाउनु होला विरहमा कहिलेकाहीँ हेर्नलाई। अलि दिन मकै खायो अलि दिन कोदो, जाउलो खान इच्छा भए भाउ बजारमा सोधो, जिन तिन 6 महिना टापल टुपल खायो, अनिखेरि दुवै हात खोकिलामा लायो, मरु भने आउँदैन काल, कति बाँचौँ रातो दिन रोएर। यो पुसको 15 गते सिमसिम पानी परो, त्यो घरपाला बुढो भैँसी काम्दा काम्दै मरो, के पालेर बसु मैले रित्तै भइगयो गोठ, गरिबको आलो घाउमा थपिँदैछ चोट, चिठी होइन आँसुको धारा, हेर्नुहोला नेपाली सितारा, हजुरले कमाएका ती ढुङ्ग्री र बाला, तिनै बेची दसैँ मान्यौ छ नराम्रो चाला, चिठी होइन आँसुको धारा, हेर्नुहोला नेपाली सितारा भनेर साइलीले उत्तर चिठीमा लेखे कि अघि 7 सालको कविमा त्यस्तो थियो।
यस्तै यस्तैलाई गर्नु पर्ला।